ज्ञवाली आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 2 महिना 8 गते रविबार, सन् 2022 5 महिना 22 तारिक, नरनाम संवत्सर, श्री सूर्य उत्तरायणी र ग्रीष्म ऋतु। सूर्योदय बिहान 5:18, सूर्यास्त बेलुकी 6:49 हुनेछ। चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्षको सप्तमी तिथि 32 घडी 17 पला उपर अष्टमी रहेको छ। धनिष्ठा नक्षत्र 56 घडी 22 पला उपर शतभिषा रहेको छ। ब्रह्म योग 13 घडी 10 पला उपर इन्द्र रहेको छ। भद्राकरण 4 घडी 47 पला उपर बब र अन्तिममा बालवकरण छ। आज दिउँसो 4:20 चन्द्रमा मकर उपर कुम्भमा जानेछन्। 4:20 जन्मिने जातक मकर उपर कुम्भ राशिका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको दशौं गोचर छ। यसले इष्टवृद्धि भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज राम्रो दिन परेको छ। नयाँ भाइ साथीसँग चिनाजान हुनुका साथै उनीहरूबाट लाभ हुनेछ। जुन पेसा व्यवसायमा संलग्न हुनुहुन्छ त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसनको चान्स छ। रोकिएका कामहरू बन्नेछन्। मेष राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृख राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ। यसले धार्मिक व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको सामाजिक र आर्थिक क्रियाकलापमा संलग्न भए बापत सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। विगतको तुलनामा पिता र गुरुको सहयोग कम नै मिल्नेछ भने सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्। सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्नै परे लाभ शुभ र अमृत बेलामा गर्नुहोला। वृक्ष राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कर्कट राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ। यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने विभिन्न व्यक्तिहरूको आज यात्रामा कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला। गर्नै परे लाभ शुभ र अमृतमा गर्नुहोला। सोचेका कामहरू अधुरा रहन सक्छन् भने काममा जाँगर जोस कमजोर हुन सक्छ। त्यसैले तपाईँ आजको राशि गोचरमा त्यति राम्रो फल नदिन सक्छ। मिथुन राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ। यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव साझेदारीमा उन्नति र प्रगति, रोकिएका कामहरू बन्नेछन्। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। कर्कट राशिका जातकले सदा ओम समाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। सिंह राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ। यसले आरोग्यता भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहने व्यक्तिहरूको पराक्रम साहस उत्साह उमङ्ग बढेर जानेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। जहाँसम्म सिंह राशिका जातकले सदा ओम क्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कन्या राशिका जातकका लागि चन्द्रमाको पाँचौँ गोचर छ। यसले व्यय भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको सोचे आँटेका कुराहरू अधुरा रहलान्। सन्तान शिक्षा र सेयर मार्केटमा सोचे आँटे अनुसार प्रगति नहुन सक्छ। त्यसैले सकभर नयाँ काम सुरु नगर्नुहोला। गर्ने परे लाभ शुभ अमृतमा गर्नुहोला। पुरानै क्रियाकलापलाई निरन्तरता दिए राम्रो हुने देखिन्छ। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। तुला राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ। यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको आज माताभूमि र वाहन सम्बन्धी समस्या हुन सक्छ। यो क्षेत्रमा सकभर काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। विगत सोचे आँटेका कुराहरू अधुरा रहन सक्छन्। काममा बाधा अवरोध आउन सक्छ। तुला राशिका जातकले सदा ओम शुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ। यसले जय भन्छ। पराक्रम साहस उत्साह उमङ्ग सोचे आँटेका कुराहरू पुरा हुनेछन्। स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको फलिफापूर्ण योग छ। भाइ बहिनी र श्रमिकहरूको लेख सहयोग रहनेछ। वृश्चिक राशिका जातकले सदा ओम अङ्गाराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। धनु राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ। यसले बाणी व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहने व्यक्तिहरूको परिवार र कुटुम्बबाट सोचे आँटे अनुसार प्रतिफल प्राप्त नहोला। विगतको भन्दा बचतको दर घटेर जाला। कुलतमा मन जाला। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी होला। धनु राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्ध हुने महत्व। मकर राशिका जातकका लागि स्वराशिस्थ चन्द्रमाले नराव भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। आकस्मिक धन प्राप्तिको योग छ। नयाँ र पुराना क्रियाकलापबाट लाभ लिन सक्ने योग परेको छ। मकर राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कुम्भ राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ। यसले व्यय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी हुन सक्छ भने अनावश्यक कुरामा विवाद हुन सक्छ। आम्दानी हुने क्षेत्रमा क्षति पनि हुन सक्छ। त्यसैले सावधानीका साथ काम गर्नुहोला। कुम्भ राशिका जातकले सदा ओम शम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मीन राशिका जातकका लागि स्वराशि 11औँ चन्द्रमा छ। यसले चौतर्फी प्रशंसा भन्दछ। पराक्रम साहस उत्साह उमङ्ग स्वदेश विदेशमा रहनुहुने व्यक्तिको बढेर जानेछ। विगतको भन्दा आम्दानीको स्तर बढ्नेछ भने तपाईँका दाजु दिदी र मान्यजनहरूले सहयोग गर्नेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। मीन राशिका जातकले सदा ओम बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व छ।